आज केन्द्रीय सचिवालय बैठक दिउँसो 3 बजेदेखि आज 22 गते केन्द्रीय कार्यालय वनस्थलीमा हामी बस्यौँ र त्यो बैठक लगभग अहिले 3 घण्टाभन्दा धेरै लामो समयसम्म बसे पश्चात हाम्रो आज 4वटा एजेन्डा रहेको थियो, तर निष्कर्षमा कुनै पनि एजेन्डामा हामी आज पुगेको छैनौँ र यो बैठकको निरन्तरता पर्सि 24 गते 11 बजेदेखि फेरि केन्द्रीय कार्यालयमा दिने र त्यो निरन्तरता पश्चात हामी निर्णयहरू सार्वजनिक गर्ने नै छौँ। आजको छलफल के भयो मात्र म तपाईँहरूलाई सुनाउँछु, निष्कर्ष र निर्णय कुनै पनि छैन। आजको छलफल धेरै बेरसम्म हामी अहिलेको राजनैतिक घटनाक्रमहरूमा समान बुझाइ हैन, एकअर्कासँग रहेको अपडेटहरू एकअर्कालाई सूचित गराउने त्यो कुराहरूमा धेरै केन्द्रित भयौँ र त्यस पश्चात हामीले हाम्रो जुन अस्ति भएको केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर कार्तिक 14 र 15 गते गर्ने भनेको विस्तारित बैठकको खाका, त्यसमा सहभागिताको कार्यविधि र त्यसको एजेन्डाहरू के के कस्तो कस्तो कुरामा हामीले छलफल गर्नुपर्छ भन्ने कुरामा हामी केन्द्रित भएर धेरै छलफलहरू गऱ्यौँ। त्यसमा कार्यवाहक सभापतिको तर्फबाट वा नेतृत्वको तर्फबाट आउने प्रतिवेदन, राजनीतिक प्रतिवेदनहरूमा कस्तो कुराहरू हुनुपर्छ भन्ने कुराहरूमा पनि एकअर्काको बुझाइको बारेमा हामीले छलफल गऱ्यौँ। र अहिले जुन गत सप्ताह नेपालभरि अत्यधिक वर्षाको कारण जुन क्षतिहरू भएको छ त्यसमा हाम्रो पार्टीको विभिन्न तहबाट भइराखेको संलग्नताहरू, सक्रियता र सहयोगहरूको बारेमा हिजो भर्खर हामीले भर्चुअल बैठकबाट पार्टीले पश्चिमको माया पूर्वलाई भन्ने कार्यक्रम गरौँ, अभियान गरौँ भनेर पनि भनेको छौँ, जसमा तुलनात्मक रूपमा पश्चिम नेपाल सुरक्षित रहेको बेलामा र पूर्वी नेपालमा धेरै पीडा रहेको बेलामा पश्चिमका प्रदेशहरूले पूर्वमा गएर जसरी उपनिर्वाचनको बेलामा तपाईँहरू पुग्नुहुन्छ त्यसरी नै अहिले पीडा भएको बेलामा पनि पुगिदिनुहोस् न भनेर हामीले अनुरोध गरेको, त्यसको बारेमा पनि हामीले केही कुराहरू गऱ्यौँ र केही अरू कार्यक्रमहरू, सद्भाव यात्रा भनेछौँ हामीले, त्यो कुराहरूको बारेमा। तर निष्कर्षमा आज हामी केहीमा पनि निर्णय निष्कर्ष केही पनि भएको छैन। पर्सि 11 बजेदेखि सचिवालय बैठक निरन्तर रहनेछ र त्यसमा यो कुराहरूमा हामी निर्णय गरेर फेरि सार्वजनिक गर्ने नै छौँ। कुनै पनि घटनाक्रममा राजनीतिक दलले हरेक एपिसोडमा आफ्नो धारणा दिइराख्नुपर्छ भन्ने हुँदैन, हैन। जस्तै यस क्रममा हामीले 23 गते नै सम्भवतः नेपालमा भएका राजनीतिक दलहरूमध्ये पहिलो दल हौँ हामी जसले 23 गते नै आफ्नो धारणा निकालिसक्यौँ। जसमध्ये त्यस समयमा अर्ली इलेक्सनको कुरा निकाल्दा फ्रेस म्यान्डेटमा जानुपर्छ भनेर भन्दै गर्दा हामीलाई कतिजनाले के के कमेन्ट गर्नुभयो, हैन, तर पछि त त्यही भयो। हामीले त्यही बेला नै उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएर यसको छानबिन हुनुपर्छ र यसमा दोषी कमजोरी जे जे भएको छ त्यसमा चाहिँ उहाँहरूलाई कानुन अनुसारको सजाय तोक्नुपर्छ भनेर भन्यौँ। सो त्यो पनि पछि भयो, कार्कीजीको नेतृत्वमा समिति पनि बनेको छ। सो यो सबै घटनाक्रमको बारेमा आधिकारिक धारणा त अरू दलहरूभन्दा धेरै पहिला हामीले दिइसक्यौँ, होइन। अर्को कुरा आज हामी सम्झिँदै पनि थियौँ सचिवालय बैठकको क्रममा कि सदनमा हामीले सुशासनको मुद्दा उठाइराख्दै गर्दा नेपाली कङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले हामीलाई खिसिट्युरी गरेको कुराहरू सम्झिँदै थियौँ। हामीलाई यसरी अनपेक्षित स्तरमा उर्लिएर उहाँहरूले हामीलाई कटाक्ष गर्नुहुन्थ्यो, हैन, यिनीहरूले केही जानेका छैनन्, यिनीहरूले केही बुझेका छैनन् भन्नुहुन्थ्यो। तर हामीले हेर्नुहोस्, हामीहरूको दुई चारजनाको यो सदनमा आएर उभिएर तल कार्पेटमा बसेर हामीले गरेको अनुरोध तपाईँहरूले सुनिदिनुहुन्न भने नेपालको राजनीतिले यसको ठुलो मूल्य चुकाउनुपर्छ, त्यसैले गर्दाखेरि सुनिदिनुहोस् है भनेर भन्दै गर्दा त्यहाँ भएका हाम्रा पूर्व दाई दिदीहरूले गर्नुभएको कटाक्ष हामी सम्झिन्छौँ आज पनि। र आज हामी सचिवालय बैठकमा पनि उहाँहरूले हाम्रो त्यो बेलामा कुरा कसरी उडाउनुहुन्थ्यो भनेर सम्झिँदै थियौँ। सो यो कुरा तपाईँले सोध्नुभएको प्रश्नको हामीले पार्टीको सदस्य तहहरूबाट, सामाजिक सञ्जालमा, शुभेच्छुकहरूबाट, विभिन्न कोणहरूबाट उहाँहरूको ओपिनियन आइ नै रहेको छ। तर यसमा यो घटनाक्रम आज हिजोको अवस्थामा पुग्दै गर्दाखेरि भन्दा पनि हामीले त 23-24 गते नै सबैभन्दा धेरै विज्ञप्ति निकाल्ने, सबैभन्दा पहिले विज्ञप्ति निकाल्ने, सबैभन्दा पहिला न्यायिक छानबिन समिति माग्ने, सबैभन्दा पहिला फ्रेस म्यान्डेटमा जानुपर्छ, अब उनीहरूले त्यो अधिकार न्यायिक धरातल गुमाइसके भनेर भन्ने, यो सबै कुराहरू हामीले पहिला नै भनिसकेकोले गर्दा यो घटनाक्रम जति विकसित हुँदै जान्छ, यसले नयाँ एपिसोडहरू थप्दै जान्छ भन्दैमा हामीले धारणाहरू हरेकचोटि थपिरहनु त्यति राजनीतिक रूपमा आवश्यक हुँदैन। त्यसैले यसमा धारणा त छँदैछ हाम्रो पहिला। रवि लामिछानेज्यूको बारेमा प्रक्रिया हामीले अगाडि लाने कि अदालतले भन्ने कुरा हो एउटा कुरा, होइन। हामीले चाहिँ अदालतलाई न्याय निरूपणको प्रक्रिया चाहिँ अलि चाँडै गरिदिनुहोस् न भनेर अनुरोध गर्ने हो। योभन्दा अगाडि राजनीतिक प्रतिशोध हामीले भन्नुभन्दा अगाडि तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको वार्षिक उत्सव कार्यक्रममा आफैले दावी गर्नुभएको थियो कि एकजना आएथे, निलो क्रान्ति भन्दै थिए, मैले एक झापो लाएँ, अहिले जेलमा पुर्याइदिएको छु भनेर उहाँले भनेपछि अनि राजनीतिक प्रतिशोध भन्ने कुरा त उहाँले प्रमाणित गरिदिनु भयो भनेर हामीले त्यो भन्यौँ। सूर्य थापाज्यूले टेलिभिजन इन्टरभ्यूमै भन्नुभएको छ कि अलि बढी नउफ्रेको भए यो केही पनि हुँदैन थियो, अलि हामीलाई नै हाम्रै राजनीतिक भविष्य असुरक्षित पार्ने तरिकाले उफ्रिन थाल्नुभयो, त्यसैले गर्दा उहाँको परिणाम आज त्यो भयो, त्यो दुर्गति भयो भनेर उहाँले नै दावी गर्नुभयो। सो राजनीतिक प्रतिशोध थियो कि थिएन भन्ने कुरा त उहाँहरूको अभिव्यक्ति अहिले पनि छापछाप्ती रेकर्डमा छँदैछ, त्यो गएर नै हेर्न सकिन्छ। उहाँहरूले नै दावी गर्नुभयो, जसले गर्दा हामीलाई हस्ताक्षर अभियान गर्ने आधार बनाइदियो र 40 लाखजनाले उहाँहरूले गर्नुभएको दावी र हामीले भनेको गुनासोमा सपोर्ट भयो। अहिले आएर तपाईँले सोध्नुभएको प्रश्नमा अदालतले न्याय निरूपणको प्रक्रिया चाँडै गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। सरकारले विगतको सरकार जस्तो अनावश्यक इन्टरफेयर नगरिदियोस् भन्ने अनुरोध हो। फेरि हामीले विगतको सरकारले चाहिँ न्याय निरूपण प्रक्रिया रोकेर राख्यो, होइन, कसैलाई चाहिँ बिहान आएर 4 घन्टामा चिया खुवाएर समान मुद्दामा पठाइदियो तरौटी लिएर, कसैलाई चाहिँ त्यही 4 घन्टाको प्रक्रिया गर्नलाई 84 दिन लगाइदियो। त्यस्तो चाहिँ किन भयो भने त्यो बेलाको सरकार, त्यो बेलाको महान्यायाधिवक्ता कार्यालयको इन्टरफेयर, यो सबैले भयो भनेर विभिन्न कोणबाट प्रमाणित नै भइसक्यो त्यो कुराहरू। र अहिलेको सरकारले पनि, अहिलेको प्रधानमन्त्रीज्यूले पनि, गृहमन्त्रीज्यूले पनि हामीलाई यो मुद्दा सल्टाउनको लागि सहयोग गरिदिनु पर्यो भनेर हामीले भन्नु त्यो फेरि राम्रो अभ्यास हुँदैन, होइन। हामीले त पात्र मात्र फेरेको, प्रवृत्ति फेरेको होइन नि भन्ने कुरा हुँदैन र त्यो, किनकि त्यो बेलाको प्रधानमन्त्रीज्यूबाट हामीले फेभर पाएनौँ भन्ने गुनासो होइन, र अहिलेको प्रधानमन्त्रीले चाहिँ फेभर गरिदिनु पर्यो भनेर याचना गर्नु भनेको त हामीले प्रवृत्ति परिवर्तनको लागि हाम्रो माग रहेनछ भन्ने कुरा हुन्छ नि। त्यसैले म त्यो भन्दिनँ। मेरो अनुरोध त के हो भने विभिन्न हाम्रो पार्टीको सदस्यहरूको तहबाट पनि आइराखेको एउटा अनुरोध के छ भने यो न्याय निरूपणको प्रक्रिया चाँडै हुनु पर्यो, कि त दोषी प्रमाणित गरिदेऊ, होइन, कि त निर्दोष छ भनिदेऊ, कि त बाहिर बसेर मुद्दा लड्न देऊ। त्यसैले गर्दा म पनि त्यही भन्छु, होइन। तर प्रधानमन्त्रीले ज्यू जो आफै न्यायमूर्ति भएर प्रधान न्यायाधीश भएर बस्नुभएको छ, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ ओलीले फेभर गरिदिनु भएन, तपाईँले चाहिँ गरिदिनु पर्यो भन्नु चाहिँ हामीले फेरि यो प्रवृत्ति, यो राजनीतिक अभ्यास परिवर्तन भयो भन्ने दाबी गर्न सक्दैनौँ त्यसपछि। त्यसैले म त्यो अभ्यास हुनुपर्छ भन्ने चाहदिनँ। राजनीतिक रूपमा एउटा राष्ट्रिय राजनीतिक दल, होइन, अहिलेसम्म संयन्त्रको रूपमा हेर्ने हो भने हामी मात्रै एउटा दल हौँ कि आज पनि चिया पसलमा सबै ठाउँमा सहजै गएर गफ गर्न सक्छौँ, बस्न सक्छौँ। र अहिले जेनजी आन्दोलन, होइन, र म एउटा कुरामा सच्याउन चाहन्छु तपाईँको प्रश्नमा, यो जेनजीको सरकार होइन, यो नेपालको सरकार हो। जेनजीको आन्दोलनले गर्दा, परिवर्तनले गर्दाखेरि आएको सरकार हो, होइन। सो यसको श्रेय सरकारलाई दिउँ, तर सरकार चाहिँ यो देशको हो। त्यसैले गर्दा सबैजनाले, किसानको पनि सरकार हो, व्यापारीको पनि हो, सबैजनाको सरकार हो, पत्रकारको पनि हो, विद्यार्थीको पनि हो, सबैको सरकार हो। तर यो सरकार हामीले यो परिवर्तनको लागि 84सम्म मिसन 84 भनेर भनिराखेको थियौँ र जेनजी आन्दोलनको एजेन्डाहरू हेर्नुहुन्छ भने आजभन्दा 39 वर्ष 39 महिना अगाडिको बाचापत्रमा हामीले लेखिसकेको थियौँ, सबै बाचाहरू ती लेखेको थियौँ। त्यसैले गर्दा यो नेपालको सरकार हो, यसको उपज चाहिँ जेनजी हो, हैन, जेनजीले गर्दाखेरि आयो। अहिले आएर निर्वाचन हुन्छ र हामी निर्वाचनको लागि तयारी गर्दैछौँ। योभन्दा अगाडिकै हामीले केन्द्रीय समिति बैठकमा घोषणापत्र मस्यौदा समिति, जसलाई हामी बाचापत्र मस्यौदा समिति भन्छौँ, त्यो पनि भनिसक्यौँ र हामी धेरै चाँडै यो निर्वाचनमा उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टीवाहक उम्मेदवार हुन चाहनेहरूको लागि कल फर एप्लिकेसन नै अनाउन्स गर्दैछौँ हामी धेरै चाँडै। भनेपछि
रूपन्देहीको प्रक्रिया दोहोऱ्याउनुहुन्छ अहिले सम्पूर्ण देशभरि।
हुँदैन, होइन, त्यो हुँदैन। त्यसैले गर्दाखेरि यसमा तपाईँले हामी निर्वाचनको तयारीमा होमिसकेको छौँ। हामी निर्वाचन हुनुपर्छ भन्ने पहिलो पार्टी हौँ, 23को साँझमा आएकै विज्ञप्तिमा भाद्र 23को। र अर्को कुरा, अहिलेसम्म निर्वाचन हुन्छ हुनुपर्छ भनेर जाने हामी पहिलो पार्टी भएकोले हामी निर्वाचनको तयारीमा छौँ, एउटा कुरा भयो। अर्को कुरा, यो सरकारले कस्तो काम गर्छ, के गर्न सक्छ सक्दैन भन्ने कुरा आज एक महिना पनि पुगेको छैन। त्यसमा चाहिँ यो प्रश्नहरू उठ्नु, उहाँहरूलाई सचेत गराउनको लागि, सजग गराउनको लागि सरोकार छ है सबैको, we are watching you भन्नको लागि चाहिँ त्यो प्रश्न रहिरहनुपर्छ। तर मूल्याङ्कनको चरणमा चाहिँ जानु हुँदैन। दुई तिहाईको सरकार, त्यति बलियो सङ्ख्या सदनमा रहेको सरकारले 14 महिनामा के गर्यो भनेर हामीले देखेकै छौँ। फ्रस्ट्रेसन तल गयो, 7 बुँदे त जनतालाई ठग्नको लागि रहेछ, ती सबै कुरा त देख्यौँ होइन। त्यसैले गर्दाखेरि कसैलाई चाहिँ हामी 14 महिना कुर्ने अनि कसैलाई चाहिँ 24 दिनमै यो जजमेन्टमा जाने कुरा चाहिँ त्यति उपयुक्त हुँदैन। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पदाधिकारी र प्रवक्ताको रूपमा म के सोध्छु र के भन्छु भने, अहिलेको हाम्रो राजनीतिक धर्म भनेको वर्तमान नेपाल सरकार जो जेनजीको आन्दोलन पश्चात परिवर्तित भयो, जसको एजेन्डा सुशासन, भ्रष्टाचार मुक्त समाज र निर्वाचन यति छ, उहाँहरूलाई सहयोग गर्ने र बढीभन्दा बढी सुशासनको, भ्रष्टाचार रहित समाजको र समयमा उहाँहरूले नै तोक्नु भएको मितिमा निर्वाचन सम्पन्न गराउनको लागि सहयोग गर्ने हाम्रो भूमिका त्यो हुनुपर्छ। र पर्सिको बैठक भएपछि थप कन्टेन्ट लिएर हामी आउने नै छौँ र अहिलेको धेरैवटा बहस हाम्रो त्यही कुरामा हो। र दुःख हामीले के व्यक्त गऱ्यौँ भने पुरानो पार्टीहरूले यो कुराहरू चाहिँ हामीले सदनमै कार्पेटमा बसेर उभिएर बहिष्कार गरेर 2 मिनट मात्र बोलेर गुनासो गरेर बहिष्कार गरेर विरोध गरेर गर्दै गर्दा सुनिदिनु भएन। अनि अहिले आएर उहाँहरूले सुनिदिनु भएको भए हुन्थ्यो नि भन्ने उहाँहरूप्रति खेद पनि हामीले व्यक्त गऱ्यौँ। धन्यवाद।